सकेको केटासँग म एक्सेप्टै गर्दिनँ भन्यो क्या त्यसले।
बाहिनीमा रिपोर्ट गराएर आउँछु भनेर गएछ। त्यहाँ गएपछि बाहिनीले पनि याद गरिदिएनछ क्या।
जब ऊ क्लियरिटी भएर आउँछ, सबै कुरा उसले क्लियर गरेर आउँछ, त्यस पछाडि म भन्यो भने म ओके म बस्छु भनेको। उसले केही पनि मागेको थिएन, सिर्फ त्यो केटी को हो झिका, म त्यो केटीसँग बोल्छु मात्र भनेछ।
त्यो उहाँसँग बोल्नु दिनु भएन, त्यतिमै झगडा।
त्यति मात्र।
त्यो केटीको इज्जत छ भन्ने, त्यो केटीको इज्जत छ अरे नि त, त्यो केटीको इज्जत छ अरे उसको।
अनि
आज तपाईँहरूको घरमा एउटा अप्रिय घटना घट्यो भन्ने कुरा सुन्यो नि, खास के हो त्यो कुरा?
खास के भन्नु, त्यो अब ज्वाइँ अलिकति त्यही अर्कै अर्कै टाइपको हुनुहुन्थ्यो। अनि अब बहिनी चाहिँ त्यस्तो छट्टाइपट्टाइ नगर्ने खालको मान्छे। तर अब उनीहरू अस्ति उहिले उहिलेदेखि यिनीहरूको पुरा यो नानी जन्मेदेखि नै ज्वाइँले एकदम टर्चर दिँदै आएको क्या। ज्वाइँले ज्वाइँ लगायत ज्वाइँको परिवार जे होस् देवर र सासूले चाहिँ अलिकति नराम्रो व्यवहार गर्ने। अब सासू त अब त्यस्तै हो, देवरले चाहिँ अब सासूको त खासै त्यस्तो उयो पाएको छैन। देवरको चाहिँ एकदम हाम्रो यहाँ बहिनीलाई एकदम टर्चर दिने क्या। अहिलेसम्म हामीले कति कमायौँ के कमाइस्, तेरो पैसा कहाँ लाउँछस् के लाउँछस् भनेर हामी दिदी आमा बुवाले सोधेको छैनौँ। तर उसको देवरले फल्ना ढिस्काको छोरी तैँले यति पैसा कमाउँछस् उति कमाउँछस्, त्यो पैसा कहाँ हाल्छस् के हाल्छस् त्यो देखा मलाई कहाँ हालिस् भनेर उसले क्या पुरै उसको बुढा जतिकै गर्ने। अनि शब्द एउटा राम्रो छैन, त्यही ए यस्तोको छोरी त्यस्तोको छोरी त्यही भन्ने। अनि त्यस्तो गऱ्यो ओऱ्यो, त्यो ठिक छ, त्यो सक्यो ओऱ्यो, अब त्यो काचाकुचुक हुन्छ। अनि यहाँ मेन कुरा हिजो चाहिँ के भएछ भने अब यिनीहरूको उहिले उहिलेदेखि यस्तै पढ्दै पढ्दै आएको बहिनी शान्ति सेना गएर आएदेखि त्यो ज्वाइँ चाहिँ यो अमृता गुरुङ भन्ने नक्कलीसँग लाए रहेछ। अनि लागेको रहेछ। अनि बहिनीले अस्तिदेखि मलाई त्यो लागे पनि नलागे पनि त एकचोटि मलाई त्यो केटीसँग चाहिँ मलाई भेटाइदे, म एकचोटि मजाले कुरा स्पष्ट गर्छु भनेर भन्दाखेरि ज्वाइँले चाहिँ भेटाइदिनु पनि नमान्ने। अनि उता
केटी अरे क्या, उसको इज्जत छ अरे।
गढमा गएर ज्वाइँले त्यहाँ अब गढमा पनि अब जे जति दिने सजाय दियो। दिएपछि अब ज्वाइँलाई अब म उयो गर्दिनँ, अब जे भन्छ म त्यही मान्छु भनेर अब उताबाट पनि सहमतिमा उनीहरूलाई पठाइदिएछ। अब हामीलाई पनि रिस त उठ्यो, ज्वाइँ चेला मान्छे। अब हामीलाई यहाँ अब हाम्रो मम्मी बुवा सबै नि अब हामी सबैलाई कति नराम्रो नराम्रो गाली गर्ने ओर्ने शब्द कति सुन्नै नसक्ने खालको क्या ज्वाइँको। अनि ज्वाइँ मगर, थापा मगर, चितवन टाँडी।
ज्वाइँ चाहिँ के थरी हुनुहुन्छ? उहाँको घर चाहिँ चितवन।
अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि त्यस्तो गरेपछि अनि त्यस्तै त्यस्तै भएर अनि अब नानीको नाममा अब पैसा हाल्ने यता त्यता भनेर उता गणले मिलाएर पठाइदिएछ। अनि आयो, आएपछि यहाँनिर अब दुईजना अब बुढाबुढी मिलेर हिजो म त यहाँ एउटा मिटिङमा जाँदै थिएँ नि, जाउँ भनेको, त्यहाँ हिँड भनेको, होइन म त उता आज नगई नहुने भएको छ नि, आज म त ब्याङ्कमा खाता नखोली भएको छ नि, तँलाई मैले भनेको छु थिइनँ भन्छ। अनि ए ल ल जा है म गएँ है भनेर गएँ म। अनि त्यो दिदीबहिनीको त्यति हो। अनि त्यो गयो, अनि गएपछि म पनि त्यहाँ मिटिङमा अलिक यताउता अल्छी लाग्यो आएँ। अनि आएर घरमा एकछिन बसेको थिएँ, दिदीले फोन गर्यो क्या। दिदीले फोन गर्यो त के अरे के गर्दैछस्, त्यसले त यस्तो यसरी म्यासेज गर्यो, ए यस्तो यसरी फोन गरेको उयो गरेको छ, के गर्ने खोज्नु जा भनेर भन्यो।
कसरी म्यासेज गर्नुभयो?
म्यासेज भन्दा पनि कल गरेछ कि म यता आएको थिएँ, के अरे ब्याङ्कमा गएको थिएँ, ब्याङ्कमा गएको बेलामा मलाई के अरे ज्वाइँले कुटपिट गर्यो, 2-3 लपेटा हानेर फोन पनि खोसाएर लग्यो। अनि त्यही भनेर म यता यो के अरे बाहिनीमा जाँदैछु, बाहिनीमा रिपोर्ट गराएर आउँछु भनेर गएछ। त्यहाँ गएपछि बाहिनीले पनि याद गरिदिएनछ क्या, याद गर्दैनछ। याद नगरिदिएपछि ऊ अब रिसले भन्केर हिँडेछ क्या, भन्केर हिँडेछ। अनि अलिक पर पुगेर दिदीलाई फोन गरेछ। अनि दिदीलाई फोन गरेछ, अनि दिदीलाई भनेछ म हेर अब मैले न्याय नपाउने रहेछु, मैले यत्रो अड्डा अदालत धाएँ वरे, अब भित्रबाट पनि भित्रैबाट मात्र लड्नु भन्छ, बाहिरबाट पनि लड्नु नपाइने जस्तो ऊ देखाउँछ। त्यही भनेर अब म मैले न्याय नपाउने रहेछु, मेरो लास्ट अन्तिम विकल्प भनेको म मर्नु मात्र रहेछ भनेछ। त्यसो भनेपछि दिदीले आत्तिएर मलाई फोन गर्यो। अनि फोन गरेपछि म आत्तिएर अब यहाँ के गर्नु भनेर यहाँ एकजना भाइलाई लिइवरी म चारली गएँ। चारलीमा अब यताउता त्यो म त्यो ज्वाइँलाई भेट्छु भनेको न ज्वाइँलाई भेट्नु दिन्छ न के एउटा के गर्छ। मलाई 2-3 घन्टा झुल्यायो क्या त्यहाँ, झुल्यायो होइन ज्वाइँलाई चाहिँ, ज्वाइँसँग भेट्यो भने त एउटा केही कुरा हुन्छ नि भनेर।
भेट्नु पाउनु भएन त्यहाँनिर?
अनि गढभित्रै थियो ज्वाइँ चाहिँ, कुटपिट गर्छ थियो होइन त्यहाँनिर उनीहरूको त्यहाँनिर त्यो जुन मेन गेटमा बस्नेले नाम लेखेको थियो नि त।
थियो या थिएन थाहा भएन तपाईँलाई? ए, त्यहीँ हुनु।
अनि आएको गएको उनीहरूलाई उयो हुन्छ नि त, को आयो को गएन भनेर त्यहाँ जानकारी गर्ने हुन्छ नि त। अनि उसले भनेको थियो अमर थापा मगर चाहिँ आउनुभयो, टिका दिदी चाहिँ आउनुभएको छैन भनौँ। अनि म त्यहाँ भाइहरूसँग पनि डिस्कस पऱ्यो अरे। अनि के तपाईँहरू के गर्नुहुन्छ, यत्रो बेरसम्म झुलाएर राख्नुहुन्छ, न मान्छे निकालिदिनुहुन्छ न एउटा केही निष्कर्ष दिनुहुन्छ, के चाहिँ गर्नु खोज्नुभएको तपाईँहरूले भनेर म त्यहाँ पनि उयो गरेँ। अनि 1 नम्बर गेटमा गएँ, अनि फेरि 2 नम्बर गेटमा आएँ। 2 नम्बर गेटमा मान्छे बोलाइदिन्छु भने त्यहाँ पनि छैन, त्यहाँ पनि छैन। म 2-3 घन्टा त्यहीँ झुल्लिएँ क्या, त्यहीँ झुल्लिएँ।
त्यहीँ झुलिनु भयो। त्यसपछि
अनि आएँ, अनि आएर यताउता केटाहरूले अब फोनबाट यताउता लोकेसन यताउता गरेर गरो गरो हामी धरमपुरमा गयौँ। धरमपुरमा जाँदाखेरि अब त्यो लोकेसन त्यहीँको देखाएको छ, यताउता गर्छौँ गर्छौँ छैन क्या मान्छे नै, के अरे अब त्यहाँ केही छैन।
त्यतिखेर चाहिँ कति बजीको टाइममा हुनुहुन्थ्यो त्यो टाइम?
हामी त्यो 9 बजेको थियो हजुर, 9-10 बजेको थियो होला।
रातिको? रातिको 9 बजी आउनु मतलब हराएको चाहिँ कति बजीदेखि हराउनु?
हराउनु त यो जस म उताबाट चारलीबाट आउँदै गर्दाखेरि कन्ट्याक्ट पनि भएको थियो के, कसरी भने त्यो ज्वाइँले फोन गर्नुभएछ त्यसलाई होइन, ज्वाइँ हामीले कति त्यो फोन ट्राई गर्दा गर्दा गऱ्यौँ फोनै नउठाएको क्या त्यसले। अनि जब त्यो ज्वाइँले फोन गर्दाखेरि चाहिँ बुढाबुढीको कुरा भएछ। अनि बुढाबुढीको कुरा हुँदा उनी उता अफिसमा त्यो ज्वाइँलाई राखेको रहेछ क्या। अनि बुढाबुढीको कुरा हुँदाखेरि त्यो स्पिकर अन गरेर मलाई फोन मात्रमै फोनमै म बोलेको क्या।
ए अँ। ए
अनि मैले भने हेर त यसरी बुद्धि नबिगार, तैँले किन बुद्धि बिगार्छस्, बुढा त्यस्तो भयो भन्दामा बुढा नै सबैभन्दा ठुलो कुरा होइन त, नानी छ, नानीको मुख हेर, गलत बाटोहरू गलत कामहरू गर्नुतिर नलागै त भनेर मैले त्यति भने। त्यसले फोन राख्यो। अनि उसले रुँदै रुको रुई थियो, रुको रुई थियो।
केही भन्नु भएन उहाँसँग?
अनि के भन भने घरमा चाहिँ कसले सुनायो, किन यस्तो भनेको, घरमा कति टेन्सन भयो होला, आमा बिमारी छ किन सुनाएको भन्दै रुयो। अनि त्यति भन्यो अनि फोन राख्यो। अनि त्यहाँदेखि म बोल्नु पाइनँ म बहिनीसँग होइन।
त्यो अन्तिम बोली रह्यो आज।
हजुर त्यति नै बहिनीको बोली। अनि दिदीलाई फेरि म्यासेज गरेछ, त्यहाँबाट पनि ऊ धेरै रुँदै त्यो जङ्गलमा बसेछ गरेछ होइन, अब त्यस्तो गरेछ।
त्यो अन्तिम म्यासेज चाहिँ कति बजेको थियो रातिको?
अन्तिम म्यासेज यहाँ दिदीको फोनमा छ हौ, त्यही 8, 8:30, 8 बजीतिरको होला हजुर।
मोटामोटी बेलुकाको।
अनि त्यति बेला चाहिँ म्यासेज चाहिँ के भनेछ भने के अरे नानीलाई उसको बाउल उसको बाबालाई नदिए, नानी यिनीर राख, त्यसले नानीलाई राम्ररी हेरिदिँदैन, त्यसले नानी याद गरिदिँदैन, दिदी मेरो नानी हेरिदेऊ होला, मेरो बच्चा हेरिदेऊ होला, त्यस्तो भनेको छ क्या। अनि हामी धरमपुर गयौँ, धरमपुर गएर खोज्दा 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 गऱ्यौँ अनि भएन। अनि अब केही उपाय सिप नलागेपछि एकचोटि बाहिनीमा गएर बुझी हेरौँ न भनौँ, बाहिनीमा गएर बुझ्यौँ। बाहिनीमा गएर बुझ्दाखेरि त्यहाँनिर त्यो वकिल हुनुहुँदो रहेछ, वकिललाई सोध्यो अरे नि वकिलले भन्यो आएको थियो, सेनाकै वकिल हुँदो रहेछ नि त। अनि उयो भन्यो, अनि त्यहाँदेखि सेनाको वकिल अनि टिकाङदेम्बे आएको थियो भन्दाखेरि अँ आएको थियो, त्यो नानी आएको थियो, यता त्यता भन्यो अरे। त्यहाँ त त्यो त्यहाँ पनि हामीलाई झुलायो झुलायो। अनि हामीलाई केही अब तपाईँहरूले केही सहयोग गर्नु सक्नु पनि हुनु, एउटा केही गर्नु नसके पनि एउटा सहयोग चाहिँ गरिदिनु न भाइ, दाजुभाइ भने मैले। अनि के अरे के हो त भनेर भनौँ, अब हाम्रो एउटा अब हाम्रो चित्त बुझाइदिउँ न त, मलाई साह्रै लाग्छ, म हाम्रो मान्छे छ जस्तो लाग्दैन, त्यही भनेर तपाईँ एकचोटि तपाईँको टोली 5-6 जना निकालिदिनु, हामी 10-11 जना छौँ, जङ्गलतिर खोजी हेरौँ न एकचोटि, हामीलाई हेल्प गरिदिनु भन्दा त्यति धरी पनि गर्दैन होइन। भोलि बिहान 7 बजीसम्म भनौँ, अनि त्यहाँको मान्छे उसको टोलीहरू भित्र हालेर पस्यो क्या,
त्यहाँदेखि तपाईँहरूले त्यहाँ खोज्नको लागि चाहिँ कुनै पनि सुविधा मिलेन।
कुनै सुविधा मिलेन। उनीहरूले भनौँ हात्ती आउँछ यहाँ त भनौँ क्या,
त्यतिखेर बहिनीको फोन लाग्दै थियो कि थिएन?
फोन त लागिरहेको थियो, तँलाई म्यासेज कति बेला पो गरेको थियो?
कसलाई?
अँ, म्यासेजहरू यहाँनिर यहाँ छ नि।
मलाई 3:30 बजी कल गरेको थियो। अनि 3:30 बजी कल गरेर मैले के गर्दा पनि न्याय पाइनँ। अब मैले अन्तिम भनेको यही मर्नै पर्छ अनि मात्रै मैले न्याय पाउँछु भने। अनि मैले त्यतिखेर भने यताउता नगर, मान्छे मरेर कहिले पनि न्याय पाइँदैन, न्याय पाउनुलाई त तैँले बाँचेर हेर्नुपर्छ। अब तेरो सबै प्रुफ छ त, हामी छौँ तेरो साथ, गर्छौँ कति कुरा के गर्ने हो, अब पहिले पनि गरेकै हो भने म त पहिलेदेखि नै गरेको हो नि त, यो केसमा मलाई सबै थाहा छ यिनीहरूको।
पहिलेदेखि नै झगडा हो उहाँहरूको?
यो झगडाभन्दा ठुलो इस्यु पनि होइन, ज्वाइँ भनेको एकदम अब केटीहरूसँग हिँड्ने हो। कलङ्कीमा पनि 1.5 महिना केटीसँग बसेको बहिनीले देखेछ भिडियो कलमा, इमर्जेन्सी आयो काठमाडौँ, अनि मलाई बोलायो, अनि भेना उसको भेनासँग गयो, अनि कहाँ बस्छौ भाइ, रुम मात्रै देखाइदियो उसलाई चित्त बुझ्छ भन्दाखेरि यताको गल्ली हाल्छ उताको गल्ली हाल्छ। हामी 18-19 वर्ष बसेको मान्छेलाई काठमाडौँ थाहा हुँदैन, उसले देखाउनै नचाहेको भन्ने कुरा प्रष्ट थाहा भइसक्यो।
हो, त्यहाँबाट एउटा
त्यहाँबाट एउटा कुरा थाहा भयो। अनि अब भाइ तपाईँले हो नै भने पनि मैले पनि भोलिपल्ट भने जो यो कुरा क्लियर गरौँ, हो भने हो भन्नु, बा त्यो केटीले फसाइरहेछ कि तपाईँलाई एकचोटि गएर त्यो पनि हुनसक्छ। त्यसो भने तपाईँले फसेको हो भने हामीलाई भन्नु, हामी त्यही अनुसार जान्छौँ। यदि तपाईँ त्यसो नै अन्जानीमा जानु भएर ऊ त्यस्तै हो भने तपाईँहरू बिचमा अब जति जे भयो भने बिर्सिनु, अब विगतको दिन बिर्सेर नयाँ उयो गरेर हामीले थाहा पनि पाएको जस्तो गर्दैनौँ, तपाईँहरूले पनि त्यो दिन थियो भनेर पनि नसोच्नु, नयाँ तरिकाले जानुहुन्छ भने जानुहोस् भने। अनि बहिनी मान्दै नमान्ने के, बहिनी मान्दै नमान्ने हो के, बहिनीले त मानेकै छैन नि यो कुरा त।
बहिनीले चाहिँ के भन्नुहुन्थ्यो?
बहिनीले त कस्तो भनेको छ तपाईँलाई के भन्नु, मानेकै छैन के। म अरूसँग फोहोरी भइसकेको केटासँग म एक्सेप्टै गर्दिनँ भन्यो क्या त्यसले। म जब ऊ क्लियरिटी भएर आउँछ, सबै कुरा उसले क्लियर गरेर आउँछ, त्यस पछाडि म भन्यो भने म ओके म बस्छु भनेको। उसले केही पनि मागेको थिएन, सिर्फ त्यो केटी को हो झिका, म त्यो केटीसँग बोल्छु मात्र भनेछ।
त्यो उहाँसँग बोल्नु दिनु भएन, त्यतिमै झगडा।
त्यति मात्र।
त्यो केटीको इज्जत छ भन्ने, त्यो केटीको इज्जत छ अरे नि त, त्यो केटीको इज्जत छ अरे, उसको उयो छ अरे, उसलाई लाज हुन्छ अरे, बाँच्नुपर्छ अरे, बुढी बाँच्नु पर्दैन क्या।
अनि
जब कि बुढी धरधरी रुँदाखेरि बुढाको मन कस्तो हुन्छ, कुनै बुढाले सहनु सक्छ बुढी रुँदा? त्यतिखेरै मैले मन मारेको। मैले के भन्नुभयो भने ठिकै छ तँलाई म डिभोर्स दिन्छु, कागजले साइन गरिदिन्छु। मैले त्यतिखेर के भने भने डिभोर्स त्यत्तिकै हुँदैन, अर्काको छोरी चेली ल्याएर बिच बाटोमा 9 वर्ष उसँग बस्नुभयो, 9 वर्ष उसको उमेर ब्याक गरिदिनु सक्नुहुन्छ भनेको। 9 वर्ष ब्याक गरिदियोस् न त, हामी एक्सेप्ट गर्छौँ, नानी छ। अनि बहिनीले के भन्यो भने मलाई केही चाहिएन, यसले मैले नै बहिनीले नै पालेको है, सिधै भन्दाखेरि फेरि बहिनीले नै पालेको, उसलाई लाउने लुगा जागिरे भन्नु मात्रै उसको मोज गर्नु पर्यो।
ए अँ, ज्वाइँलाई
सेकेन्ड लकडाउनमा भिड्छु भनेर यता भन्दैछु त, सेकेन्ड लकडाउनमा भिड्ने भन्यो, लास्टमा यताबाट पैसा बहिनीले पनि उता शान्ति सेना गएको थियो, उसले उसको पानी भत्ता सुद्धा पठाइदिने, अनि यता उसको स्यालेरी पनि त्यही केटीलाई, अनि बहिनीको पैसा पनि के गर्ने।
उहाँलाई फेरि
अब उसलाई कर्तव्य जिम्मेवार भनेको एउटा केही थाहा छैन क्या। अहिले छोरीलाई
भनेपछि बहिनी शान्ति सेनाबाट फर्केर आउँदा पैसा छैन एकाउन्टमा।
होइन, त्यो त छ कि जे होस् त्यो अब उनीहरूको भत्ताहरू के केहरू आउँछ ओर्छ नि त होइन।
हो हो,
अब बेला बेला उसलाई अब यस्तोमा चाहियो खर्च, उस्तोमा चाहियो भने होइन। अब ऊ चाहिँ यता के अरे सेकेन्ड लकडाउनको धमास दिने, पढ्छु ओर्छु यता त्यता भिड्छु भने, तर त्यता छैन क्या, ऊ केटीतिर रहेछ क्या।
ज्वाइँ चाहिँ
अब बहिनी चाहिँ सिधा मान्छे, अब होला नि त, अब ज्वाइँ त्यस्तो भयो र भने अब आफूलाई पनि राम्रो हुन्छ, फ्यामिलीलाई राम्रो हुन्छ भने उसले फ्यामिलीको लागि सोचेको, तर ज्वाइँले चाहिँ त्यस्तो सोचिदिनु भएन क्या। उसलाई चाहिँ अब पुरै केटीप्रति मात्रै इन्ट्रेस्ट, छोरी बुढी त वास्तै छैन क्या, त्यस्तो खालको
जस्तै म तपाईँलाई नै सोधेँ, तपाईँको अन्तिम कुरा के भएको थियो बहिनीसँग
मलाई हिजो 3:30 बजी कल गरेको थियो, दिउँसो 3:30 बजी कल गर्यो।
दिउँसोको?
अनि मलाई के भन्यो भने मलाई कल गर त भन्यो, अर्कै नम्बरबाट गर्यो, मैले त चिनिनँ नि त, त्यो नम्बर सेभ गरेको थिएन। अनि कसको नम्बर हो यो भनेको, के अरे हामी के भन्छ अरे गणले पठाएको रहेछ, अब केही डिभोर्स सिभोर्स नगर, महिनाको 25,000 चाहिँ नानीको नाममा खातामा जम्मा गरेर राख्ने, फिक्स डिपोजिट गरेर राख्ने भनेर त्यहाँ गणले पठाएर दुईजना गएको रहेछ।
नानीको।
अनि हामी दुईजना गयौँ भन्यो। अनि के भयो भनेको ब्याङ्कमा उसले डिपोजिट गर्नु मानेन, तल झरेर मलाई कुट्नु थाल्यो, मैले पनि कुट्नु थालेँ, दुइटै पऱ्यो भन्यो। अनि दुइटै परेपछि उसलाई चित्त दुखेर ऊ गएछ, उसमा बाहिनीमा 21 बाहिनीमा उयो गर्नु गएको, 21 बाहिनीमा केस हाल्नु गएको, 21 बाहिनीले चाहिँ केस एक्सेप्ट नगरेको हो के।
तपाईँको बहिनी चाहिँ? तपाईँको बहिनी
यादै नगरेको, इग्नोर गरेको।
21 बाहिनीले एक्सेप्ट नगरेपछि चाहिँ मलाई निस्केर रुँदै फोन गरेर मलाई यस्तो गर्दा पनि मलाई गरेन, त्यता भन्दा पनि गर्ले पनि गर्दैन, यता पनि मलाई कसैले गरेन, अब मैले काहीँ न्याय पाउँदिनँ, म मरेँ भने मात्रै न्याय पाउँछु भने मलाई त्यतिखेर चाहिँ मैले त्यसलाई भनेँ क्या, त्यसो नगर, तैँले कुनै हालत त्यसो नगर, त्यो कसैले पनि तँलाई के अरे मरेर न्याय पाएको कसैले पनि छैन, तैँले बाँच्नुपर्छ न्याय हेर्नुको लागि। त्यो मान्छेले मर्नुपर्ने मान्छे चाहिँ म बाँचिरहेछ, तँ चाहिँ मर्छेस्, त्यस्तो खालको कुरा गर्छेस्, किन त्यस्तो बोल्छेस्, घर जा खुरुक्क, त्यहाँ नानीहरू स्कुलबाट आउने बेला भयो भनेको, म घर जान्न, तैँले पनि कुरा बुझ्दैनस् भने। अनि मैले त्यो छेउमा को छ गार्डहरू भने क्या, मैले त्यतिखेर त्यो एकछिन मागेको भए म त्यो भन्थेँ क्या, उसलाई के भन्थेँ भने त्यो मान्छे जाँदैछ त्यसलाई जसरी भए पनि रोक्नु भन्थेँ क्या। अब हामीसँग कहाँ हुन्छ, सिभिल मान्छेसँग न नम्बर हुन्छ। मैले त्यतिखेर इमिडिएटली मलाई त्यो बाहिनीहरूको नम्बर थाहा भएको भए म त्यतिखेरै कल गरेर मान्छे त्यहीँबाट पाउ गर्थेँ क्या, समाउनु लाउँथेँ।
त्यो पनि भएन।
अनि फेरि हामी त अब सधैँ पनि यस्तै भन्ने, अब त्यही त होला भन्ने भयो, तर पनि मेरो मन मानेन।
अनि
अनि मैले यसलाई के भने भने त्यहाँ घरमा को छ गएर त्यहाँ घरमा रिपोर्ट गर, किन पठायो, दुईजनाको जब कि केसै मिलेको छैन भने दुईजनालाई मात्रै पठाउनु मिल्दैन के। त्यसरी मैले पनि अस्ति पनि गढमा पनि आएर भनेको, यदि भोलि तलमाथि भयो भने तपाईँले चान्चुनेले खेल देख्नुभएको छ, भोलि तलमाथि भयो भने तपाईँहरूले जिम्मा लिनु सक्नुहुन्छ भनेको, हामी जिम्मा लिनु सक्दैनौँ भनेर। अनि यो तपाईँलाई के लाग्छ, बुढाबुढी मिल्नै चाहेको छैन, बुढाबुढी त तपाईँहरूको छेउमा मात्रै त्यो मिलेको जस्तो हो, मिल्नै चाहेको छैन, तर दबाबमा बसेर भोलि त्यसको जिन्दगी कसले उयो गरिदिन्छ, हेरिदिन्छ। मैले त्यत्रो सम्झाएको त्यो भनेर आएँ, उहाँहरूले वास्तै गर्नुहुन्न कि खोइ के हो। हिजो पनि मैले उहाँहरूसँग पनि कुरा गरेँ, कर साहबहरूसँग, उहाँलाई पनि मैले भनेँ यत्रो तपाईँहरूलाई रिक्वेस्ट गर्दाखेरि तपाईँहरूको कानुन भन्ने चिज छैन, जबकि एउटा सरकारी मान्छेलाई कानुनले त उसलाई उनीहरूलाई के अरे बचाउन सकेन भने हामी सिभिललाई बचाउँछ भोलि। मलाई त्यही चित्त दुखेर म हिजो त्यही भएर म राति लगभग 9:30तिर बाजे, अनि यस्तो ट्याक्क हेरेको मेरो मोबाइलमा म्यासेज रहेछ हेर्न, मैले फेरि फोन गर्दा गर्दै थाहा पाइनँ।
ए
म्यासेजमा के भनेको थियो भने मैले नचाहँदा नचाहँदै पनि मैले मर्नु अब उयो गर्नु पऱ्यो, मर्नु पर्ने भयो, बुवा आमा घरको त ठुलो दिदी हो, बुवा आमालाई हेर्नु, मेरो नानीलाई त हेरिदिनु, के अरे बाइला दिदी भने। अनि मैले यो म्यासेज देख्दा चाहिँ अब चाहिँ लु हुँदैन नै भने, खोज न भनेर यिनीहरू के गर्यो, मलाई छटपट भएर अब म टाढो छु, म देखेको छुइनँ, फोन गरेको गरेकै गरेको गरेकै गरेको गरेको, फोन लाग्छ, फोन लाग्छ, अगाडि त काटी पनि रहेको थियो, फोन काट्दै पनि थियो अगाडि चाहिँ, हामीले त 6 बजी 6:30मा ट्राई गरिरहेको हो नि त, काट्दै काट्दै थियो काट्दै थियो।
फोन चाहिँ लाग्छ।
अनि जे गर्दा पनि अब हुँदैन भन्ने कुरा मलाई थाहा भएर
ठ्याक्कै अन्तिम तपाईँहरूको फोन चाहिँ कति बजीदेखि चाहिँ काट्न छोड्यो?
3:30, 3:30
राति?
होइन होइन, भरे फेरि गरेको थियो नि।
ट्याक्क 3:30 मैले मसँग चाहिँ गरेको थिइनँ, मलाई गरेँ।
मलाई पनि गरेको होइन होइन, त्यो ज्वाइँसँग चाहिँ बोलेको होइन। अनि त्यो बोल्दाखेरि चाहिँ उताबाट मलाई स्पिकर अन गरेर मलाई यता सुनाएको क्या। लगभग म हजुर मेरो
होइन, त्यो होइन कि तपाईँको जब राति 6 बजी पछाडि कति बजीदेखि चाहिँ फोन लाग्न छोड्यो?
यसलाई यही म्यासेज पठायो होइन, फोन त लागिरहेको थियो,
फोन त लागिरह, अहिले पनि लागेको छ नि, गर्नुहुन्छ भने फोन त लागिरहेछ,
लाग्छ फोन त।
ए, फोन चाहिँ लाग्छ, फोन रिसिभ भएन।
फोन चाहिँ रिसिभ भएन। त्यसले मैले भने मान्छे छैन भन्ने मलाई थाहा भइसक्यो क्या। अनि म्यासेज मेरो 6:30 आएको छ बेलुका।
6:30।
6:30मा हो। म त्यही यसलाई म्यासेज गर्नुभन्दा अलिकति अगाडि त्यो फोनमा बोलेको हो।
अनि
अनि त्यो ज्वाइँसँग चाहिँ लास्ट कल भएछ होइन, ज्वाइँसँग लगभग त्यस्तै 8, 8:30तिर होइन। अनि त्यो ज्वाइँलाई के भयो, मलाई जेसुकै गर होइन, म एउटा उसमा रुखमा बसिरहेको छु, अब म त्यही रुखमा झुन्डिँदैछु, मलाई फोन नगर भन्यो अरे। त्यस्तै त्यति बोल्यो अरे, बोल्दा बोल्दै त्यत्तिकै अब बहिनी त अघि उयो गरिसक्यो, फोन त होल्डमै राखेर अनि त्यतिकै बहिनी त्यति लास्टै कल भनेको बोल्दा बोल्दै त्यत्तिकै।
होलमै थियो अरे मोबाइल। यति माया गर्ने बुढोलाई यति माया गर्ने, मैले यसलाई कति सम्झाएको के, अब माया पनि यति अन्धो गर्ने कि नगर त्यति साह्रो, आफू बाँच्नु सिक, सिङ्गल मदर त मात्रै छेस्, अरू पनि छैन, आफू बाँच, किनभने आफूसँग जागिर छ, तँलाई अरूसँग मागेर खानु पर्दैन, तेरो जागिरले तेरो छोरी र तँलाई पाल्ने हैसियत छ भनेको।
मैले त भोलिको दिनमा अरूको घरमा भाँडा माझ्नु पर्दैन, अरूको काम गर्नु पर्दैन, तँलाई आफ्नो आफैमा इन्डिपेन्डेन्ट भएको मान्छेले तैँले किन उयो गर्छेस्, हार नखा भनेको मैले कति सम्झाएको हो क्या।
जस्तै उहाँहरू भौतिक रूपमा चाहिँ सँगै हुँदाखेरि झगडा गर्ने बाँच्ने देख्नुभएको थियो कि थिएन?
किन नदेख्नु, रातभरि सुत्नु नपाएर हैरान हुन्छु,
कुटाकुटै हुन्थ्यो उहाँहरू?
यो चुनावको बेलामा होइन, उता काठमाडौँ आएको बेलामा होइन, त्यति बेला तोडफोड गरेर हिँडेको होइन त त्यो ज्वाइँ त्यहाँनिर।
त्यो पीडा त मलाई पो थाहा छ त। खै ज्वाइँ त कस्तो, खै के भन्नु भन्नु, अरे त्यस्तै नै भइरहेछ।
साइको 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 टाइपको लाग्यो म त बहिनीलाई, खोइ यसलाई
कस्तो भयो
तपाईँहरूकै अगाडि बहिनीले कुटिराख्नुहुन्थ्यो
भन त। ए नाना थरी भन्ने नि म त एकचोटि त यहाँबाट
होइन? बोल्ने मात्रै कि कुट्नु पनि हुन्थ्यो?
बोल्ने पनि होइन कुट्ने पनि। अनि अस्तिको आइतबार हिजोको हप्ता अब म त्यहाँनिर किचनमा भाँडाकुँडा माझ्दै थिएँ, अनि उनीहरू बुढाबुढीको के डिस्कस पर्यो, अनि के डिस्कस पर्यो, अनि त्यहाँदेखि त ज्वाइँले त क्या त्यहाँ भाँडाकुँडाहरू किचनमा त्यो भएको उयोहरू खानाको भड्डुहरू यताउता के केहरू फ्याँकिदिनु हो क्या। म चाहिँ फेरि रिसकै तालमा पनि अब के गर्नु गर्नु थाल बोकेर झन्डै पड्काइ गएछु ज्वाइँलाई।
ए अँ,
अनि के गर्नु गर्नु फेरि यसो सम्झेँ बुढाबुढीको कुरामा किन गर्नु, मिलिहाल्छन् भन्ने भयो। फेरि उनीहरू उयो गऱ्यो आयो ओऱ्यो, अब फेरि मिलिहाल्छन्, अनि फेरि गयो। अब यस्तै गऱ्यो क्या, झुक्क्यायो क्या यिनीहरूले, झुक्काउनुपर्छ।
फेरि यस्तो मान्छे हो कि अरूको अन्याय हुँदाखेरि अहिले गएर इमिडिएटली कसैलाई केही पऱ्यो भने अहिले हान्ने मान्छे हो, यति आँटिलो मान्छे हो त्यो। त्यो त्यत्तिकै मरेको छ, त्यो त्यत्तिकै मरेकै छैन क्या।
किन धेरै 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 टर्चर, धेरै टर्चर
त्यसले भित्र पीडा धेरै भन्यो हामीलाई पनि। अब भन्छ दिदीबहिनीलाई, अब हामीले भन्छौँ मिल वर्षको उयो नगर, फोनमा नबोल भनेको। मैले अस्ति उहाँ गएर पनि उयो के अरे उनीहरूको गढमा पनि भनेको, यिनीहरूलाई दुईजना बिचमा जब फोन हुन्छ यिनीहरूको टक्क टुक्क परिहाल्छ क्या फोनमा। मैले त्यही भएर भनेको त
उहाँहरू एउटै बहिनीमा बस्थ्यो कि कस्तो?
एउटै गणे
एउटै गर्ने।
एउटै घरमा? ए,
अनि यसको चाहना भनेको मात्र के थियो भने यसलाई जागिरबाट निकालिदिनु, म पाल्छु मात्रै थियो क्या। त्यो पनि पुरा गरिदिएन क्या। त्यही हो मेन कुरा, त्यति नै हो। बहिनीले खोजेकै त्यो केही पनि होइन ठुलो कुरा।
ज्वाइँलाई चाहिँ जागिरबाट निकाल्नु।
ज्वाइँलाई जागिरबाट निकालेर, किनभने उसले पालेको उसको पैसा त खाएकै त छैन बहिनीले, उसको पैसा त खाएको छैन। यो अस्ति मलाई हिजो रुँदै पनि भन्दै थियो 7 लाखे नि 7 लाखे नि पनि भन्यो अरे, त्यो केटीको इज्जत छैन भन्दै उयो चिमट्दै गाडीमा लगेर टोक्यो अरे। मलाई त्यो पनि भनिरहेछ।
मसँग त बोलेन पनि। अन्त
तिमीहरूलाई भन्दैन मलाई भन्छ कि, म र उसको भेनालाई भन्छ, जे कुरा पनि हामी दुईजना भन्छ क्या।
यो उहाँहरूको जो ज्वाइँ र बहिनीको झगडा हुँदै गएको चाहिँ कति वर्ष भयो?
यो त
यिनीहरूको सामान्य ठाकठुक चाहिँ हुन्थ्यो। हामीले त्यस्तो कुरालाई भनेको नर्मली मानिन्छ नि त, कुनै पनि बुढाबुढीको झगडालाई त ठुलो इस्यु त बनाउनु पनि हुँदैन नि त। हामीले भोलि मिल्छन् राम्रो हुन्छ भन्ने त परिवारले पनि त चुप लागेर बस्नुपर्छ।
होइन, मतलब तपाईँले थाहा पाउनु थाल्नुभएको चाहिँ
मैले थाहा पाएको त लगभग लगभग 3 वर्ष 4 वर्षै भयो। तर यो जब बढी भएको भनेको शान्ति सेना गयो नि, यो शान्ति सेना गएदेखि हो।
कति वर्ष भयो?
शान्ति सेनाबाट 1 वर्ष अस्ति असोजमा 1 वर्ष भयो आएको।
शान्ति सेना अस्ति असोजमा थाहा
तपाईँहरूको बहिनी चाहिँ शान्ति सेनाको लागि जानुभएको थियो,
जब शान्ति सेना गरायो त्यहाँदेखि हो क्या यिनीहरूको परेको चाहिँ।
त्यसमा चाहिँ मनमुटाव केमा चाहिँ भएछ अलिकति तपाईँले पाउनुभएको जानकारी?
केटी नै हो मनमुटाव त केटी नै हो।
त्यही केटी
बहिनीको चाहना के हो भने दायाँ बायाँ केही नगरोस्, म जे पनि एक्सेप्ट गर्छु, तर केटीमा मलाई मन पर्दैन, मलाई मन केटीमा लागेको मलाई मन पर्दैन भने क्या।
भनेपछि ज्वाइँ चाहिँ अहिले दोस्रो केटीको एन्ट्री भएको देखिएको हो यहाँले?
अब कस्तो भने फेरि ज्वाइँ साहबले कस्तो भन्यो भने प्रुफ देखा भन्ने क्या।
हो,
अब प्रुफ त उसको मोबाइलहरू सबै उयो गर्नुपर्छ अनि पो देखिन्छ। अब त्यो भनेको केस फाइल नगरी हुँदैन हामीले। प्रुफ त सबै छ, प्रुफ सबै एकाएक भेट्नुहुन्छ, तर उसको मोबाइलमा डिलिट गरिहाल्ने। अब अरूले हेर्दा त त्यो हेरिन्छ, अब हामीले गर्दा त कानुनी रूपले जाँदाखेरि त त्यही अनुसार जाने हो नि त। अब कानुनी रूपले जानै दिएकै छैन क्या, भित्रबाट हो क्या हामीलाई प्रेसर दिएको।
ठिक छ, त्यो अबको अनुसन्धान पछाडि त्यो त आउँछ होला होइन?
उहाँको परिवार चाहिँ के छ, ज्वाइँको परिवारहरूले के भन्दैछ?
ज्वाइँको परिवारसँग त अब मलाई कन्ट्याक्ट छैन, त्यस्तो गुनासो मलाई उहाँसँग केही पनि परिवारप्रति पनि छैन,
कन्ट्याक्ट भएको छैन।
होइन, अहिले यो खबर त पुग्यो होला नि त।
किनभने मलाई केही थाहा छैन, हामीलाई केही नै थाहा छैन, किनभने मसँग नम्बर पनि छैन पनि उहाँहरूसँग।
मलाई हामीले त कसैलाई बा ज्वाइँले नै गर्नुभयो कि
मसँग सिर्फ अब ज्वाइँको मात्रै नम्बर हुन्छ, म उहाँहरूसँग कोहीसँग नम्बर पनि छैन। अब पहिले पहिले बिरामी सिरामी हुँदा आउँदा ओर्दाखेरि यसो गर्ने, उनीहरू कहिले कल ब्याक पनि गर्दैन, मैले पनि उयो नै वास्तै गरिनँ। फेसबुकमा कन्ट्याक्ट चाहिँ छैन मसँग।
ठिक छ। जस्तै अब त्यहाँ बहिनीसँग जो जो आरोपित केटी छन् नि, उहाँहरूसँग कुनै बोलेको म्यासेजहरू?
म छु बोलेको, म्यासेज पनि छ,
म्यासेज त टन्नै छ यहाँ, म्यासेज
म्यासेज पनि छ है?
बोलेको छु, म्यासेज छ,
भोइस रेकर्ड पनि छ त्यसमा?
भोइस रेकर्ड चाहिँ त्यो बहिनीको मोबाइल खोसाएर लगेछ ज्वाइँले हिजो, त्यही भनेर लगेको थियो अरे, यही मोबाइलले गर्दा त बढी उयो गर्दैछस् यताले भनेर लगेको थियो अरे।
त्यसमा छ सबै।
त्यो चित्त दुख्यो के, भर्खर आइफोन किनेको हो त्यसले, 3-4 दिन पनि भएको छैन, चित्त दुख्दैन? उसको कमाइले किनेको, उसको खोसाएर लाँदाखेरि कति चित्त दुख्छ, भर्खर किनेको।
अस्ति 5 गते किनेको हौ।
अब त्यो मोबाइलमा चाहिँ अब ज्वाइँले नै खसाइ लिएर गइसकेपछि सबै डिलिट गरिसक्नुभयो होला नि त रातभरमा।
जे सुकै डिलिट गरे पनि सिस्टममा गएपछि आउँछ क्या, त्यो सबै निक्लिन्छ।
त्यो भन्नै पर्दैन।
के छ अब एउटा अप्रिय घटना घटिसक्यो, तपाईँहरू जुन दुखी परिवार हुनुहुन्छ यहाँनिर होइन, तपाईँहरूको माग के छ?
अब हाम्रो माग त त्यही हो नि, त्यो केटीलाई एकचोटि झिकाउने, के रहेछ कस्तो रहेछ, अब त्यसलाई त्यसले पाउने अनुसारको त्यसलाई सुहाउने खालको अब कानुन कस्तो के हुन्छ त्यसलाई उयो गर्नु पर्यो, छोड्नु भएन, त्यसै छोड्नु मिलेन।
त्यो भन्नुहुन्छ तपाईँ?
हजुर।
त्यही हो, बहिनी त उसलाई मात्र होइन, ज्वाइँलाई पनि कानुनमा मृत्युदण्ड छैन कि मृत्युदण्डसम्म हदको सजाय दिनु मैले अस्ति भनेर गएर आएको, त्यतिसम्म दिनुहोस्, किनभने पीडा कसले भोगेको छ भन्ने कुरा हामीलाई थाहा छ नि।
बहिनीको इच्छै
मैले कति हामीले घरको मान्छेले यो कुरा लुकाउँदा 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 अब भोलि हुन्छ कि राम्रो पर्सि हुन्छ कि भन्दा भन्दै अब कस्तो अप्ठ्यारो, फेरि ज्वाइँ चेलालाई पड्काउनु पनि भएन। अब ज्वाइँ चेलालाई पिटौँ उसको दिदीको घरमा आएर भन्छ, अब यता उसको यो के अरे बहिनीलाई पड्काउँ, ऊ ज्वाइँलाई बढी माया गर्छ भन्छ। हामीलाई कति अप्ठ्यारोमा पारेको थियो के। हामी त जहिले हो झगडा नगर नबोल, यता आएर सुत, त्यता सँगै नबस, चुप लागेर बस, भोलि कुरा गरौँ, जहिले त्यही हो हाम्रो त, त्यही हो भनाइ, त्यति नै हो।
त्यही थियो है। त्यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, मोबाइलमा देखाउँदै पनि हुनुहुन्छ।
त्यो ऊ देवरले ऊ भनेको उसैकोमा छ त्यहाँ भोइस मेसेज,
त्यो अब
बहिनीकै मोबाइलमा छ
बहिनीकोमै छ, मलाई उसले सुनाउँदै थियो अस्ति होइन,
सुन्नु,
त्यो रेकर्डहरू तपाईँले राख्नुभएको छैन?
मैले छैन, बहिनीकोमै छ, बहिनीको अहिले जुन फोन छ नि त्यसैमा छ सबै।
त्यसको मोबाइल भेटे सबै भेट्छ क्या, उसले डिलिटै गरे पनि सिस्टममा गएपछि आफै भेट्छ क्या, त्यो डिलिटै गरे पनि भेट्छ, तर कानुनले त्यो प्रोसेसिङ त्यही खालको हुनु पर्यो, हामीलाई त्यही गाह्रो हो।
देवरले पनि धेरै टर्चर दिएको क्या, देवरले पनि, देवरले अनि बुढाले। अब बुढाले मेन
देवारसँग चाहिँ तपाईँ पनि बोल्नुभएको थियो?
देवरसँग म बोलेको छुइनँ, जे होस् बहिनीलाई चाहिँ भोइस मेसेज गरेर त्यो कहिले भने अस्ति बहिनी शान्ति सेनाबाट आइसकेपछि रहेछ क्या, शान्ति सेनाबाट आएर ज्वाइँले खोइ त्यो बाइक बेच्नु भएछ होइन, अनि बाइक बेच्नु भएछ, अनि बहिनीले चाहिँ त्यो बाइक किन बेचेको, किन उयो गर्नुभएको बाबु भनेर सोध्दाखेरि अरे, अनि के अरे त्यो थोत्रा तेरो कवाडी यस्तो त्यस्तो, तिमीहरूको बाइक बेचेर खाँदा नहुने, ए फल्ना ढिस्काको छोरी यस्तो त्यस्तो, त को होस् त्यहाँ मेरो के अरे फोन उठा, फोन उठा, त्यहाँनिर त ड्युटी गरेर के उयो गर्छस्, मेरो फोन उठा ओ यस्तोको छोरी उस्तोको छोरी भनिदिएको क्या
अब के घटना घट्यो ओऱ्यो, अब ज्वाइँलाई सोध्नु न, अब ज्वाइँलाई
परिवारले गाली गर्नु।
देवरले। अनि सासूले पनि खै हो बिचमा अब खै के उयो गर्नु जस्तो लाग्छ, सासूहरूलाई नि के उयो गर्नु जस्तो लाग्छ, दोषी दिनु जस्तो लाग्छ।
यो अचम्म होइन, पहिले नै अचम्म
सासूले पनि खेल चाहिँ खेलेकै रहेछ कि एकचोटि। अब अस्ति बहिनी अहिले अब बहिनी र यहाँ मेरो श्रीमान जानुभयो क्या काठमाडौँ, अनि काठमाडौँ जाँदाखेरि अब तत्कालै क्या त्यो ज्वाइँ यसरी केटीसँग भेटेको छ यता त्यता भनेर खबर नगरी, अनि त्यहाँ हाम्रो भाइ एकजना हुनुहुन्छ उतै हुनुहुन्थ्यो काठमाडौँमै आर्मी भाइ, अनि भाइले पनि बोलाउनु भएछ। अनि यहाँ साली भेना चुपचाप लागेर गएको अघि क्या ज्वाइँले त अब यताउता पत्ता लागेर ऊ त पुरै टाप क्या, तँ आइज तेरो यस्तो त्यस्तो, ए फल्नाको छोरी ढिस्काको छोरी तँ के उयो गर्छस्, आइज लु यहाँ आइज, आएर कुरा गरौँ, भेटेर कुरा गरौँ, त्यो केटी पनि भेटाइदिन्छु भन्यो क्या।
ए भागिसक्नुभयो त्यहाँबाट?
अब ल होला नि त भनेर अब होला नि त भनेर अब बहिनी बिचरा एकैछिनमा तत्कालै अब साली भेना अहिलेको अहिले इमर्जेन्सी प्लेनको टिकट गरिवरी गयो। अनि गयो जाँदाखेरि त के को नि छैन, न केटी भेटाइदिन्छ न ऊ त कन्ट्याक्ट नै बिन भइदियो त्यो ज्वाइँ।
यस यहाँदेखि मान्छे आयो भनेपछि चाहिँ
त्यो ज्वाइँ त कन्ट्याक्ट नै बिन भयो क्या। त्यस्तो भएपछि अनि अब केही सिप लागेन। अनि त्यहाँदेखि दिदीहरूले यताउता गरेर अब लोकेसन ट्याग पुलिस रिपोर्ट गरिवरी होइन, लोकेसन ट्याग गरेर यताउता हेर्दा ओर्दा अब त्यो लोकेसन अर्कै अर्कै ठाउँको देखाउँदो रहेछ क्या। अनि आमाले फेरि ऊ उल्टै क्या यसो भन्थ्यो अरे बहिनीलाई, तैँले मेरो छोरालाई के गर्नु खोजेको, पागल बनाउनु खोज्दैछस् तैँले, मेरो छोरा भरे झुन्डेर मरो वरो केही गरो वरो भने, केही परो वरो भने को जिम्मा, तँ जिम्मा हुन्छस् भनेर बहिनीलाई उल्टै धम्की दिएछ क्या।
ए ज्वाइँको दाजुले फोन नम्बर रहेछ त, काम पर्दा त अरू बेला त कहिले
लास्टमा बुझ्दा चाहिँ छोरा चाहिँ त्यहीँनिर रहेछ क्या, चितवनमै।
चितवनमै
आउँदैछु भन्दैछ कि, अनि आउनु न
अनि यसरी बहिनीलाई उयो गरिदिएको छ। अनि हेर्नु त, अनि यो त घर आएपछि टर्चर पनि भएको, उता बुढाको पनि हेर्नु त, अनि उसले धन्न सहेर बसेको छ। यो नानी जन्मेदेखि यसले यस्तो गरेको, नानी यता सुत्केरी यहाँ बिएनसीमा सुत्केरी थियो, सुत्केरी हुँदा पनि यो ज्वाइँ अर्कै केटीहरूसँग लागेको थियो, त्यो नराम्रो फोटोहरू यता त्यताहरू त्यस्तोहरू पनि थियो क्या।
त्यो फोटोहरू सबै बहिनीकै मोबाइलमा छ?
त्यो सबै त्यहाँ अहिले छ कि छैन बा, डिलिट गर्यो कि। मलाई पनि त्यो फोटोहरू सेन्ड गरिदिनु खोज्दै थियो। मलाई यस्तो फोहोर फोहोर चिजहरू यस्तो नगर्दै, मलाई यस्तोहरू मन पर्दैन
कथा कति लामो छ कि भन्दाखेरि धेरै लामो छ, त्यो साध्यै हुँदैन कि एक्सप्लेन।
ठिक छ, अब तपाईँ पक्कै पनि न्याय पाउनुहुन्छ होइन?
तिमीहरू बुढाबुढीको भन्ने। हजुर, म अब हाम्रो चाहिँ बहिनीको त्यो लास्ट इच्छा भनेकै, अन्तिम इच्छा भनेकै त्यो केटीलाई एकचोटि झिकाउँछु भन्ने थियो। अब त्यो केटीलाई झिकाउने, झिकाएर त्यसलाई कस्तो के हुन्छ त्यसलाई त्यही अनुसारको कानुन लाउनु पर्यो, सजाय दिनु पर्यो क्या।
हस्, धन्यवाद।
नमस्ते।